सेयरको मतलब हुन्छ पार्टनरसिप, हिस्सेदारी। यदि तपाईले कुनै पनि कम्पनीको सेयर किन्नुभयो भने यसको मतलब यो हुन्छ कि तपाई त्यति नै बराबरको त्यो कम्पनीको मालिक हुनुहुन्छ।
हामी मध्ये धेरैजनाको प्रश्न हुन सक्छ, सेयर मार्केट के हो? र यो प्रश्न त्यतिखेर आउँछ जब तपाई आफ्नो बसेको सराउन्डिङबाट सुन्नुभयो होला, आज मेरो 5,000 को प्रफिट भयो, 10,000 को प्रफिट भयो, 20,000 को प्रफिट भयो। अब तपाईले सोच्न सक्नुहुन्छ सेयर मार्केटबाट पैसा कमाउन यति सजिलो छ र? वेल, तपाईले सोच्नुभएको कुरा केही हदसम्म सही नै हो। सेयर मार्केटबाट सजिलै पैसा कमाउन सकिन्छ, तर तपाईलाई सेयर मार्केटको सही नलेज, सही ज्ञान हुनुपर्ने हुन्छ। यदि तपाईसँग सेयर मार्केटको सही नलेज, सही ज्ञान छैन भने मार्केटले तपाईलाई मजाले डुबाउन सक्छ, तपाईलाई घरबाट रोडसम्म पनि ल्याइदिन सक्छ। तपाईलाई के लाग्छ, जुन 5,000, 10,000, 20,000 प्रफिट गरेर बसिरहेको छ उहाँहरूले सेयर मार्केटमा यतिकै पैसा लगाएर सेयर मार्केटले उहाँहरूलाई पैसा यतिकै दिदियो? होइन, उहाँहरूले टाइम दिएको हुन्छ, रिसर्च गरेको हुन्छ, कम्पनीको बारेमा रिसर्च गरेको हुन्छ, सेयर मार्केट राम्ररी बुझेको हुन्छ, त्यसपछि उहाँहरूले त्यहाँबाट प्रफिट अर्न गर्न सकिराख्नु भएको छ। र तपाई पनि अब सेयर मार्केटबाट प्रफिट अर्न गर्न सक्नुहुन्छ यो कुराहरू बुझेर। र यो भिडियोमा मैले यही कुराहरू गर्नेछु, सेयर मार्केट भनेको के हो, सेयर मार्केटको फाइदाहरू के के हुन्छ। ओके then यो भिडियोलाई स्टार्ट गरौँ सेयर मार्केटबाट। सेयर मार्केट भनेको लोकल बजार जस्तै हो। जसरी हामीले तरकारी किन्नलाई तरकारी मण्डी पुगेको हुन्छौँ, त्यसरी नै सेयर किन्नलाई हामीले सेयर मार्केटमा इन्टर गर्नु परेको हुन्छ। तर सेयर मार्केटमा हामीले फिजिकली रूपमा गइराख्नु परेको हुँदैन, हामीले यसलाई घर बसी अनलाइनबाट नै मजाले सेयर किन्न र बेच्न सक्छौँ। र यसको मार्केट भनेको हाम्रो कन्ट्रीमा एउटा मात्र ठाउँ हो जसलाई हामीले नेप्से भन्ने गरेको छौँ, नेपाल स्टक एक्सचेन्ज।
सेयरको मतलब हुन्छ पार्टनरसिप, हिस्सेदारी। यदि तपाईले कुनै पनि कम्पनीको सेयर किन्नुभयो भने यसको मतलब यो हुन्छ कि तपाई त्यति नै बराबरको त्यो कम्पनीको मालिक हुनुहुन्छ। यसलाई अब अझै सजिलै बनाउनलाई एउटा सानो इक्जाम्पलबाट बुझौँ। मानौ मैले एउटा कुनै कम्पनी खोले जोसँग 10,000 सेयरको क्यापिटल छ र कम्पनीले सबै क्यापिटल आफ्नो कम्पनीको लागि नै युज गरेको हुन्छ। यदि कम्पनीले यही क्यापिटल, यही पुँजीलाई 100 बराबर हिस्सामा बाँड्यो भने कम्पनीको एउटा सेयरको भ्यालु निकाल्नलाई हामीले यसलाई जति हिस्सामा बाँड्न खोजेको हुन्छौँ त्यसलाई त्यतिले नै डिभाइड गर्यो भने एउटा सेयरको भ्यालु निस्किन्छ। जसरी हामीले 10,000 सेयरलाई 100ले डिभाइड गर्यो भने एउटा सेयरको भ्यालु 100 भएर आउँछ। यसै गरी हामीले सेयरको भ्यालु निकाल्न सक्छौँ, कम्पनीको नम्बर अफ सेयर पनि निकाल्न सक्छौँ। र यदि फ्युचरमा मैले अब कम्पनीलाई ठुलो बनाउन चाहन्छु भने, अझै बढाउन चाहन्छु भने यसको लागि मलाई अझै पैसा चाहिनु पर्ने हुन्छ। र अब मलाई अझै पैसा चाहिएको छ भने मैले अब कम्पनीलाई सेयर मार्केटमा लिस्ट गराउँछु, जसको कारण मैले अब आम जनता पब्लिकसँग पनि पैसा लिन सक्छु। अब मैले यहाँ भन्छु जसलाई पनि मेरो कम्पनीमा इन्भेस्ट गर्नु छ भने मलाई एउटा सेयरको 100 रुपियाँ देऊ र मेरो कम्पनीको हिस्सेदारी भएर बस्नु। मेरो एउटा राम नाम भएको साथी यही कम्पनीको एउटा सेयर किन्छ र त्यही मेरो अर्को साथी श्याम यो कम्पनीको 5वटा सेयर किन्छ। र अब यहाँ नम्बर अफ सेयरलाई हेरेर पत्ता लगाउन सकिन्छ राम अब मेरो कम्पनीको 1% को मालिक छ र श्याम 5% को मालिक छ। अब यो दुवैजनाले पैसा मेरो कम्पनी चलाउनलाई दिएको हो भने मेरो बिजनेसको प्रफिट र लस यो दुवैजनाको सेयरको हिसाबले यो दुवैजनाको बीचमा बाँडिन्छ। अब कुरा गरौँ सेयर मार्केटको फाइदाहरू के के हो। पहिलो पोइन्ट छ हाम्रो बेटर ओभर टाइम रिटर्न। तपाईहरुले वर्ल्ड वाइड नै हेर्नुभयो भने सेयर मार्केटले एउटा छोटो समयमा नै राम्रो रिटर्न दिएको हुन्छ। त्यो रिटर्न पनि तपाईले सोचेको भन्दा बढी नै हुन्छ। हुन त हाम्रो नेपालको सिनारियोमा हेर्दा धेरै जसो कम्पनी त्यस्तो छैन, तैपनि थुप्रै कम्पनीहरू यस्तो पनि छ कि इयरली तपाईलाई 20, 30, 40% सम्म पनि रिटर्न दिएको छ आफ्नो लगानीकर्ताहरूलाई। र त्यही ब्याङ्कको फिक्स्ड डिपोजिटको कुरा गर्नुहुन्छ भने त्यहाँ त्यति रिटर्न पाउन सक्नुहुन्न तपाईहरूले। त्यही भएर इन्भेस्टरहरूले सेयर मार्केटलाई नै प्रिफर गरेको हुन्छ। अब दोस्रो पोइन्टमा कुरा गरौँ डिभिडेन्ड पेइङ। इन्भेस्टरको लागि सबभन्दा राम्रो कुरा नै डिभिडेन्ड पाउनु हो र यो डिभिडेन्ड बेला बेलामा इन्भेस्टरहरूले पाएको हुन्छ। डिभिडेन्ड भनेको कम्पनीले जुन प्रफिट अर्न गरेको हुन्छ त्यहाँबाट थोरै थोरै अमाउन्ट गरेर आफ्नो इन्भेस्टरहरूलाई बाँडेको हुन्छ बेला बेलामा र यसलाई नै हामीले डिभिडेन्ड भन्ने गर्छौँ। र यो अमाउन्टबाट इन्भेस्टरहरूले आफ्नो एक्सपेन्सेसहरू थुप्रै ठाउँमा पनि लगाएको हुन्छ, आफ्नो एक्सपेन्सेसमा खर्च गरेको हुन्छ, आफ्नो लाइफस्टाइलमा खर्च गरेको हुन्छ, या त इन्भेस्टरले त्यो अमाउन्ट, त्यो डिभिडेन्ड पाएको अमाउन्टबाट फेरि पनि त्यही कम्पनीमा पनि इन्भेस्ट गरेको हुन्छ। यदि कम्पनीले राम्रो प्रफिट अर्न गरेको छ भने आफ्नो इन्भेस्टरलाई खुसी पार्न 3 महिना 6 महिनामा पनि डिभिडेन्ड दिएको हुन्छ र एउटा इन्भेस्टरले डिभिडेन्डबाट राम्रो अर्निङ गरेको हुन्छ। अब कुरा गरौँ अनरसिपको। अब अनरसिप के त? अनरसिप भनेको तपाई कुनै पनि कम्पनीको मालिक भएर बस्नु, केही कुराको मालिक भएर बस्नु। यदि तपाईसँग त्यो कुरा छ भने र तपाईले त्यो अर्न गरिराख्नु भएको छ भने त्यो भनेको एउटा अनरसिप भएर जान्छ। तपाईले कुनै पनि कम्पनीको सेयर बाई गर्नुभयो भने तपाईले त्यो प्रतिशत, त्यो बराबरको त्यो कम्पनीको मालिक हुनुहुन्छ। मालिक भएर बस्नु भनेको आफैमा एउटा सम्मानको कुरा आउँछ। तपाई अब यहाँ सोच्नु, मैले यहाँ कुनै कम्पनी पनि खोलेर बस्न परेन र म यसै एउटा कम्पनीको मालिक भइरहेको छु। कसरी त? इन्भेस्ट गरेर। तपाईले कुनै पनि कम्पनीमा एउटा इन्भेस्ट गर्नुभयो भने तपाईले त्यो बराबरको मालिक भएर बस्नुहुन्छ र मालिक नामको मात्र होइन, तपाईले त्यो कम्पनीको एजिएम मिटिङहरूमा सामेल भएर एउटा बेस्ट डिसिजन पनि दिन सक्नुहुन्छ। यदि तपाईको डिसिजन इफेक्टिभ छ भने, तपाईको डिसिजन कम्पनीलाई यदि राम्रो लाग्यो भने कम्पनीले तपाईको डिसिजन एनालाइसिस गर्छ र डिसिजन इफेक्टिभ छ भने कम्पनीले आफ्नो कम्पनीलाई अप्लाई पनि गर्छ र एउटा सम्मान पनि।
पनि पाउनुहुन्छ त्यहाँबाट। अब कुरा गरौँ invest to prevent inflation। Share मार्केटमा लगानी गर्नुभयो भने इन्फ्लेसनलाई अलिकति बिट गर्न सकिन्छ यहाँबाट। इन्फ्लेसन भनेको के हो त? इन्फ्लेसन भनेको सिम्पल भाषामा बुझ्दाखेरि प्राइस बढ्नु हो। देशको इन्फ्लेसन बढिरहेछ भने तपाईँको कुनै पनि प्रोडक्टको भाउ बढिरहेछ, महँगाई बढिरहेछ, यसरी बुझ्नु इन्फ्लेसनलाई। इन्फ्लेसन बढिरहेछ भने देशको आर्थिक स्थिति पनि कमजोर हुँदै गएको छ र यदि देशको आर्थिक स्थिति कम हुँदै गएको छ भने एउटा आम जनतालाई त्यही अनुसारको इन्कम पनि चाहिनु परेको हुन्छ र त्यो इन्कम भनेको हामीले सेयर मार्केटबाट इजिली अर्न गर्न सकिन्छ र इन्फ्लेसनलाई पनि बिट गर्न सकिन्छ। इन्फ्लेसन रेटभन्दा हामीलाई 2 टाइम्स बढी नै इन्कम जेनेरेट गर्नुपर्ने हुन्छ सर्भाइभ गर्नलाई। र तपाईँले सेयर मार्केट बाहेक अरू कुनै ठाउँ नै पाउनु हुँदैन इन्फ्लेसनलाई बिट गर्ने गरी इन्भेस्ट गर्ने ठाउँ। गोल्ड प्रपर्टीहरूमा पनि यदि इन्भेस्ट गर्नुभयो भने इन्फ्लेसनलाई बिट गर्ने गरी तपाईँले त्यहाँबाट रिटर्न पाउन सक्नुहुन्न। सो सेयर मार्केट भनेको एउटा राम्रो ठाउँ हुन जान्छ तपाईँलाई इन्फ्लेसन बिट गर्नलाई। अब एउटा लास्ट पोइन्टलाई हामी कभर गर्नेछौँ। लास्ट पोइन्ट भनेको easy to sell and buy। Share मार्केटमा लिक्विडिटी यति धेरै हुन्छ कि कुनै पनि सेयर किनेर राखिराख्नु छ भने इजिली तपाईँले सेल जतिखेर पनि, मार्केट खुलेको बेला जति बेला पनि तपाईँले मजाले बाई गरेर सेल गरेर तपाईँले त्यो आफ्नो क्यास आफ्नो हातमा ल्याउन सक्नुहुन्छ, किनभने यसमा लिक्विडिटी नै धेरै हुन्छ। तपाईँले एउटा ब्याङ्कमा डिपोजिट गरेको जस्तो बोन्डमा, गभर्मेन्ट बोन्डमा डिपोजिट गरेको 5 वर्ष, वर्षौँ वर्षौँ 2 वर्ष निकाल्नुहुन्छ भने सेयर मार्केटमा तपाईँले जतिखेर पनि आफ्नो पैसा निकाल्न सक्नुहुन्छ र यो काम भनेको ब्रोकर थ्रु हुन्छ। त म्याक्सिमम 3 दिनको टाइमभित्रमा तपाईँको पैसा चाहिँ हातमा आउँछ। अब हेर्नु, सेयर मार्केटबाट प्रफिट अर्न गर्ने दुईटा तरिका हुन्छ र यो दुवै तरिका एकदमै आवश्यक हुन्छ एउटा प्रफिट अर्न गर्नलाई र यो दुवै तरिका बिना तपाईँले सेयर मार्केटमा नछिर्नु होला। यो तरिका भनेको ट्रेडिङ र इन्भेस्टिङ हो र यो कुराहरू तपाईँले बुझ्नु छ भने मेरो यो भिडियो गएर हेर्नु होला। यसको लिङ्क डिस्क्रिप्सनमा पनि राखिदिनेछु, त्यहाँबाट पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ।